सामान्यतया जब मानिसहरू कुनै कुनै मेडिकल डायग्नोसिस वा मौसम पूर्वानुमानको कुरा गर्छन् नि, त्यहाँ एउटा स्पष्टताको अपेक्षा हुन्छ।
हजुर, एकदमै। इन्जिनियरिङ जस्तै भनौँ न।
हो त नि, जस्तै मोबाइलको एपमा कालो बादलको चित्र देखियो भने बाहिर निस्कँदा छाता बोक्नु पर्छ भन्ने सिधा अर्थ लाग्छ।
घाम लाग्ने देखायो भने पातलो लुगा लगाइन्छ, कुरा एकदमै स्पष्ट हुन्छ।
त्यही त, कुरा कि त कालो हुन्छ कि सेतो, अनुमान गर्न निकै सजिलो हुन्छ नि त।
हो, मानिसको दिमागले यस्तै स्पष्टता खोजिरहेको हुन्छ कि पानी पर्छ कि घाम लाग्छ भन्ने कुराले
एउटा ढुक्क हुने अवस्था दिन्छ, होइन?
एकदम। यस्तो निश्चितताले हामीलाई एक किसिमको मनोवैज्ञानिक सन्तुष्टि दिन्छ, किनकि मानिसलाई कुराहरू आफ्नै नियन्त्रणमा भएको मनपर्छ नि त।
तर जब हामी मानव व्यवहार, समयको निरन्तर चक्र र ज्योतिषशास्त्रको भविष्यवाणीको संसारमा पाइला राख्छौँ नि, अचानक त्यो कालो र सेतो देखाउने मेसिनले काम गर्न छाड्छ।
सही कुरा। त्यहाँनिर हामी एउटा यस्तो परिदृश्यमा पुग्छौँ जुन अलिकति अस्पष्ट हुन्छ, अलि रहस्यमय पनि।
र धेरै हदसम्म मनोवैज्ञानिक हुन्छ। अनि आजको यस गहिरो विमर्शमा हामी यस्तै एउटा रोचक विषयको शल्यक्रिया गर्दैछौँ।
हजुर।
हामीले merojyotish.comबाट विक्रम सम्वत 2082 साल चैत 8 देखि 14 गतेसम्मको साप्ताहिक राशिफलका स्रोत सामग्रीहरू सङ्कलन गरेका छौँ।
तर यसको अर्थ हामी सरसर्ती राशिफल पढेर सुनाउँछौँ भन्ने पक्कै होइन नि।
बिल्कुल होइन। कुन राशिलाई कस्तो छ भनेर सरसर्ती पढ्ने मात्र हाम्रो उद्देश्य होइन।
त्यो त जो कोहीले आफै पढेर पनि थाहा पाइहाल्छन्,
हो त नि, हाम्रो मुख्य काम भनेको त ती 12वटै राशिहरूको भविष्यवाणीभित्र लुकेका, भनौँ न, आर्थिक, सामाजिक र मनोवैज्ञानिक ढाँचाहरू पत्ता लगाउनु हो।
जसलाई हामी प्याटर्न भन्छौँ।
प्याटर्न। यी भविष्यवाणीहरूले समग्र मानव व्यवहार र समयको चक्रलाई कसरी प्रतिनिधित्व गर्छन् भन्ने कुरा खोज्नु नै यस विमर्शको चुरो कुरो हो।
एकदमै। स्रोत सामग्रीले आउँदो साताको लागि जसरी मानव मनोविज्ञानको चित्र कोरेको छ नि, त्यो साँच्चै निकै रोचक छ।
मलाई त कस्तो लाग्छ भने नि, ज्योतिषशास्त्र भनेको एउटा अन्तरिक्षको मौसम पूर्वानुमान जस्तै हो।
कसरी?
मतलब यसले हामीलाई घरबाट बाहिर निस्कन त रोक्दैन, तर कुन दिन छाता बोक्ने र कुन दिन सनग्लास लगाउने भनेर पक्कै सिकाउँछ क्या।
ए हजुर, यो त एकदमै राम्रो तुलना भयो। मौसम जस्तै समयको पनि आफ्नो मिजाज हुन्छ।
त्यही त। अब कुरालाई धेरै नघुमाइकन हाम्रो विमर्शको सुरुवात सबैभन्दा व्यवहारिक विषयबाट गरौँ।
हुन्छ, अर्थतन्त्र र स्रोत साधनको व्यवस्थापनबाट सुरु गर्दा राम्रो होला।
हो, किनकि अर्थतन्त्रले नै अक्सर हाम्रो साताको मुड तय गरिरहेको हुन्छ नि त। स्रोत सामग्रीमा यस साताको आर्थिक पाटो कस्तो देखिन्छ त?
स्रोत सामग्री हेर्दा यो साता आर्थिक रूपमा निकै उथलपुथल अनि अलिकति विरोधाभासपूर्ण देखिन्छ।
मैले पनि त्यस्तै देखेँ। एकातिर हेर्ने हो भने वृश्चिक र धनु राशिको लागि साताको अन्त्यमा आकस्मिक धन लाभको एकदमै बलियो सम्भावना देखाइएको छ।
हजुर, र त्यसमा पनि धनु राशिलाई त झन कृषि र प्रविधि जस्ता एकदमै व्यावहारिक क्षेत्रमा विशेष सफलता मिल्ने कुरा छ।
कृषि र प्रविधि। अनि त्यस्तै कर्कट राशिको कुरा गर्दा व्यावसायिक सफलताले उनीहरूको आर्थिक स्थिति मजबुत बनाउनेछ भनिएको छ।
अनि कुम्भ राशिले त झन आर्थिक लाभका नयाँ स्रोतहरू नै फेला पार्नेछन् भन्छ स्रोतमा।
लौ, यसलाई अलि खोतलेर हेरौँ। एकातिर यस्तो राम्रो छ, धनवर्षा हुने योग छ, तर अर्कोतिर हेर्ने हो भने
सेयर बजार र खर्चमा कडा चेतावनी पनि त छ नि।
हो, मलाई त यो कस्तो लाग्यो भने एउटा राजमार्गको यात्रा जस्तै क्या। वृश्चिक र धनुको लागि बाटो एकदम चिल्लो छ।
अनि वृष र मकरले चाहिँ खर्च र जोखिमको स्पिड ब्रेकरमा ब्रेक लगाउनै पर्छ।
ठ्याक्कै त्यही। वृष राशिलाई साताको अन्त्यमा सेयर वा जोखिमयुक्त लगानीबाट लाभ नआउन सक्ने चेतावनी छ नि त। अनि मकर राशिको सुख सुविधाप्रति आकर्षण बढ्ने, तर अनावश्यक खर्च नियन्त्रण गर्नुपर्ने देखिन्छ।
र तुला राशिको लागि त तत्काल प्रतिफल नै कम आउने कुरा छ। यसलाई अलि फराकिलो दायरामा राखेर हेर्ने हो भने यहाँ धैर्यता र लगानीको प्रकृतिको कुरा आउँछ।
अघिको धनु राशिको कुरासँग जोड्न मिल्छ होला यसलाई।
मज्जाले मिल्छ। धनुराशिको सफलता हावातालमा छैन क्या, यो कृषि र प्रविधि जस्ता ठोस व्यावहारिक क्षेत्रमा जोडिएको छ।
मतलब हावामा महल बनाएर होइन कि यथार्थपरक काममा।
एकदमै। यसले देखाउँछ कि जब आर्थिक वृद्धि यथार्थपरक काममा आधारित हुन्छ, तब मात्र यसले सकारात्मक र आकस्मिक प्रतिफल दिन्छ।
तर एकछिन है, मलाई यहाँनिर अलिकति शङ्का लाग्यो।
के कुरामा?
कृषि र प्रविधि भनेको त अहिलेको समयमा सबैभन्दा धेरै फस्टाइरहेका क्षेत्र हुन् नि त। जो कोहीले मेहनत गरे पनि प्रतिफल पाउने क्षेत्र हुन्।
हजुर।
अनि जो कोहीले त्यसमा काम गरे पनि सफलता पाउँछ भने यसमा राशिफल वा समयको चक्रको भूमिका चाहिँ कसरी आयो त?
यो एकदमै सान्दर्भिक प्रश्न हो। बाहिरबाट हेर्दा मेहनत मात्रै सबैथोक जस्तो लाग्छ, तर यहाँ कुरा समयको अनुकूलता अर्थात् टाइमिङको आउँछ।
टाइमिङ।
यसलाई एउटा मौसम अनुसारको बाली लगाउने प्रक्रियासँग तुलना गरेर हेरौँ न।
ए, भनेपछि बिउ रोप्ने कुरा।
हो, जतिसुकै राम्रो बिउ ल्याउनुहोस्, जतिसुकै मलखाद हाल्नुहोस् र मेहनत गर्नुहोस्, यदि त्यो बिउ गलत मौसममा रोप्नुभयो भने त्यसले राम्रो फल दिँदैन नि त।
सही कुरा हो।
धनु राशिको लागि अहिले प्रविधि र कृषिको बिउ रोप्ने सही ब्रह्माण्डीय मौसम चलिरहेको छ। उनीहरूले गरेको मेहनतले त्यहाँ कुनै फ्रिक्सन वा घर्षण बिना नै गति लिन्छ।
ए, भनेपछि पौडी खेल्दा नदीको बहावकै दिशामा पौडिए जस्तो भयो। थोरै बल लगाउँदा पनि धेरै अगाडि पुगिने।
ठ्याक्कै। कुरा मेहनतको मात्र होइन, मेहनत र समयको बहाव एउटै दिशामा हुनुको हो। तर अघि तपाईँले भने जस्तै वृष र मकरका लागि अहिले नदीको बहाव उल्टो छ।
त्यही भएर होला नि वृष राशिलाई त्यो जोखिमयुक्त लगानीबाट बच्न भनिएको।
हो, मानिसको भित्रको रिस्क टलरेन्स वा जोखिम मोल्ने क्षमता सधैँ एकनास हुँदैन। कहिलेकाहीँ समयको चक्रले मानिसभित्र एउटा यस्तो आवेग पैदा गरिदिन्छ जहाँ उनीहरू रातारात धनी बन्ने सपना देख्न थाल्छन्।
अनि आत्तिएर छिटो प्रतिफल पाउन खोज्दा उल्टै नोक्सान हुन्छ। तुला राशिले तत्काल प्रतिफल नपाउनुले पनि त्यही दीर्घकालीन दृष्टिको महत्त्वलाई प्रष्ट पार्छ, होइन र?
एकदम सटिक विश्लेषण। तुला राशिले एउटा यस्तो फलफूलको बगैँचा लगाएका छन् जसलाई हुर्कन र फल दिन वर्षौं लाग्छ। त्यसैले तत्काल प्रतिफल छैन।
यो त साँच्चै गहिरो कुरा पो भयो त। पैसा र लगानी भनेको गणित मात्र होइन रहेछ, यो त पूर्ण रूपमा भावना र आवेगको खेल पो रहेछ।
हो नि, पूर्ण रूपमा मनोवैज्ञानिक।
अब यही भावनाको कुरालाई समातेर हामी अर्को महत्त्वपूर्ण खण्डतर्फ अघि बढौँ। पैसा र सफलता मात्र सबै थोक होइन नि त।
एकदमै होइन।
अघिल्लो खण्डमा हामीले जुन आर्थिक तनाव वा सफलताको कुरा गर्यौं, त्यसले हाम्रा व्यक्तिगत सम्बन्धहरूमा कसरी प्रभाव पार्छ भन्नेतर्फ जाउँ।
हुन्छ। मानिसको जीवनका विभिन्न पाटाहरू एउटा सिलबन्दी कोठा जस्ता हुँदैनन् नि। एउटा क्षेत्रको पानी अर्को क्षेत्रमा पोखिहाल्छ।
हो, त्यही भएर यो साता धेरै राशिहरूको सञ्चार र सम्बन्धमा ठूलै परीक्षा हुने देखिन्छ।
स्रोतमा के के उल्लेख छ त यसको बारेमा?
जस्तै मेष राशिलाई नै हेरौँ न। सुरुमा त उनीहरूले आफ्नो प्रभावशाली वाणी र रणनीतिक सोचले अवरोधहरू हटाउनेछन् भनिएको छ।
राम्रै सुरुवात देखियो।
तर बिहिबारपछि अचानक आफन्तबाट साथ नपाउँदा र पारिवारिक तनावले मानसिक अशान्ति बेहोर्ने कुरा छ क्या।
ए, बिहिबार पछि चाहिँ गाह्रो रहेछ।
अनि मिथुन र तुला राशिको पनि छरछिमेकी वा सहकर्मीसँग सानोतिनो मतभेद हुनेछ भनिएको छ। कुम्भ राशिले त साताको अन्त्यमा बोली र व्यवहारमा एकदमै संयम अपनाउनु पर्ने चेतावनी छ।
यहाँनिर चाहिँ कुरा साँच्चीकै चाखो लाग्दो हुन्छ। सञ्चार र सम्बन्धको क्षेत्रमा यो साता बारुद बिछ्याइएको जस्तो पो देखिन्छ त।
त्यही त, अलिकति मात्र चिप्लियो कि पड्किहाल्ने। मलाई त अचम्म लागिरहेको छ, किन यो साता यति धेरै राशिहरूले छरछिमेकी र आफन्तसँग समस्या झेलिरहेका छन्।
हजुर।
के यो ब्रह्माण्डीय स्तरमै मानिसहरू चिडचिडे हुने समय हो कि यसको पछाडि अरू नै के कारण छ?
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ कि हाम्रा झगडाहरू साँच्चीकै नै बाह्य कारणले हुन्छन् वा हाम्रा आन्तरिक अपेक्षाहरू पूरा नहुँदाको परिणाम हुन्।
अपेक्षाहरूको कुरा।
यदि हामीले मिथुन राशिको विवरणलाई ध्यान दिएर हेर्ने हो भने त्यहाँ स्पष्ट भनिएको छ, परिश्रम अनुसार सफलता नआउँदा निराशा बढ्न सक्छ।
ए, भनेपछि बाहिर सोचे जस्तो नहुँदा भित्र रिस उठ्ने भयो।
ठ्याक्के। यो वास्तवमा अपेक्षा र यथार्थ बीचको द्वन्द्व हो। मनोविज्ञानमा यसलाई डिस्प्लेस्ड अग्रेसन वा विस्थापित आक्रामकता भनिन्छ।
भनेपछि अघिल्लो खण्डमा तुला राशिले तत्काल प्रतिफल नपाउँदा वा अन्य राशिले सोचे जस्तो आर्थिक लाभ नपाउँदा जुन निराशा जम्मा हुन्छ, त्यो नै यहाँ आएर विस्फोट भएको हो।
हो नि, जब मानिसको अपेक्षा तत्काल पूरा हुँदैन वा अफिसको काममा अवरोध आउँछ, त्यो फ्रस्ट्रेसन कतै न कतै त पोखिनै पर्छ।
अनि अफिसको हाकिमलाई त गाली गर्न सकिएन।
सकिँदैन। त्यसैले उनीहरूले सबैभन्दा नजिक र सुरक्षित तारो खोज्छन्, जस्तै छरछिमेक, सहकर्मी वा परिवारका सदस्यहरू।
अनि मेष राशिको सन्दर्भमा चाहिँ के भएको होला नि? उनीहरू त साताको सुरुमा एकदमै प्रभावशाली हुन्छन् भनिएको थियो त।
यसमा चाहिँ will power depletion अर्थात् इच्छा शक्तिको क्षयकरणको सिद्धान्त लागू हुन्छ।
त्यो भनेको ब्याट्री डाउन भयो जस्तो हो।
एकदम सही। मेष राशिले साताका सुरुका दिनहरूमा आफ्नो सम्पूर्ण ऊर्जा र रणनीतिक सोच बाहिरी काममा खर्च गर्छन्। बिहिबारसम्म पुग्दा उनीहरूको मानसिक ब्याट्री रित्तिसकेको हुन्छ।
ए, अनि थाकेर घर पुग्दा सानातिना कुरामा पनि झनक्क रिस उठ्छ।
हो, धैर्यता नै बाँकी हुँदैन नि त। त्यसैले सुरुमा बाहिर सफल हुने व्यक्तिले अन्त्यमा घरभित्र अशान्ति बिहोर्नु परेको हो।
वाओ, यो विश्लेषणले त भविष्यलाई हेर्ने नजरै परिवर्तन गरिदियो है। तर रमाइलो कुरा के छ भने यो सञ्चारको अवरोध खोल्ने साँचो पनि स्रोत सामग्रीमै लुकेको छ।
मीन राशिको सन्दर्भमा होइन र?
हो त। मीन राशिले पनि सुरुमा मत भिन्नता भोग्ने कुरा छ, तर जब उनीहरूले जीवनसाथी वा आमाको सल्लाह लिन्छन् तब सफलता पाउनेछन् भनिएको छ।
यसले एउटा अत्यन्तै शक्तिशाली सत्यलाई बाहिर ल्याउँछ नि। समस्याको जड अक्सर हाम्रो आफ्नो इगो वा अहंकारमा लुकेको हुन्छ।
म नै सही छु भन्ने भावना।
हो, जब हामी निराश हुन्छौँ, इगोले भन्छ म सही छु, बाँकी दुनियाँ गलत छ। तर जब मीन राशिले जीवनसाथी वा आमा जस्ता अग्रजको सल्लाह सुन्छन्, त्यो इगोको पर्खाल भत्किन्छ।
भनेपछि धैर्य र सही मार्गदर्शन नै यो साताको सञ्चार अवरोध खुलाउने साँचो हो। अर्को व्यक्तिको कुरा सुन्ने बित्तिकै द्वन्द्व शान्त हुन्छ।
एकदमै। यो त दैनिक जीवनमा लागू गर्न सकिने अमूल्य पाठ हो।
सही कुरा। ल, अब हामीले अर्थतन्त्रको कुरा गर्यौं र त्यसले सम्बन्धमा ल्याउने तनावको पनि कुरा गर्यौं। तर कथा यतिमै सकिँदैन है।
हजुर, अझै बाँकी छ नि।
जब मानिसको स्थानीय वातावरण अर्थात् घर वा छरछिमेकमा तनाव हुन्छ, मानिसको स्वभाव नै हो कि उसले नयाँ ठाउँ वा नयाँ अनुभवको खोजी गर्छ।
बाहिर निस्कन खोज्छ।
हो, यसै कुरालाई पुष्टि गर्दै यो साता कसरी केही राशिहरूको लागि व्यक्तिगत विस्तार, यात्रा र ठूला उपलब्धिहरूको ढोका खुल्दैछ भन्नेतर्फ हामी जाउँ।
यहाँनिर भौतिक यात्रा र आन्तरिक विकास बीचको गहिरो सम्बन्ध निकै रोचक ढङ्गले प्रस्तुत भएको देखिन्छ। बाहिर तनाव हुँदा मानिस कि त टाढाको यात्रामा निस्कन्छ कि त आध्यात्मिक यात्रामा।
स्रोतमा पनि त्यस्तै छ। सिंह राशिको त उत्साह नै बढ्नेछ, लामो दूरीको यात्रा लाभदायक हुनेछ भनिएको छ। अझ कार्यक्षेत्र परिवर्तन वा रिलोकेसनकै सम्भावना छ नि।
ए, रिलोकेसन नै, यो त ठूलो कुरा हो।
जसले दीर्घकालीन लाभ दिनेछ। अनि कर्कट र कुम्भ दुवैको लागि वैदेशिक कार्य वा सम्बन्धमा उल्लेखनीय प्रगति हुनेछ रे। वृष र मीन राशिले पनि नयाँ अनुभव र रमणीय यात्राको अवसर पाउनेछन्।
यी विवरणहरू सुन्दा यो केवल रमाइलोको लागि गरिएको छुट्टी मनाउने यात्रा जस्तो मात्र लाग्दैन नि, यसको ठूलो अर्थ छ।
एकदम सही। अनि अर्कोतर्फ मिथुन राशिलाई चाहिँ साताको अन्त्यतिर आध्यात्मिक यात्राले शान्ति दिनेछ भनिएको छ।
ए,
अघि हामीले मिथुन राशिको फ्रस्ट्रेसन र झगडाको कुरा गरेका थियौँ नि, त्यसको औषधि नै यही आध्यात्मिक यात्रा पो रहेछ नि त।
यहाँ के गजबको कुरा छ भने नि, कुरा कसरी जोडिन्छ हेर्नुहोस् त। सिंह र कर्कट राशिका लागि लामो दूरीको यात्रा उनीहरूको व्यावसायिक प्रगतिको आधार बन्दैछ।
बाह्य विस्तारले जग बलियो बनाउँदैछ।
हो, तर मिथुन र मकर राशिका लागि हेर्ने हो भने धार्मिक वा आध्यात्मिक गतिविधिले उनीहरूलाई आन्तरिक सन्तुलन दिइरहेको छ।
बाहिरी संसारमा परिश्रम अनुसारको फल नपाउँदा जुन चिडचिडापन आएको थियो, त्यसलाई सन्तुलनमा ल्याउन आन्तरिक यात्राको आवश्यकता पर्यो।
एकदम। तर यो खण्डमा मलाई सबैभन्दा चाखलाग्दो चाहिँ कन्या राशिको लाग्यो।
ए हो र? कन्या राशिको अवस्था किन त्यति रोचक लाग्यो त?
त्यहाँ एउटा अचम्मको विरोधाभास छ क्या। स्रोत सामग्रीमा कन्या राशिको बारेमा यस्तो लेखिएको छ, उनीहरूले योजनाबद्ध ढङ्गले अघि बढ्दा नाम, प्रतिष्ठा र पुरस्कार पाउनेछन्।
वाह, यो त राम्रो कुरा हो त।
राम्रो त हो, तर सुन्नुहोस् न, अन्त्यमा एउटा अचम्मको जोखिम थपिएको छ, सामान हराउने वा चोरी हुने सम्भावना।
यो त कस्तो भयो भने नि, एउटा सफल सिपाही युद्ध जितेर मञ्चमा तकमा थाप्न जाँदैछ, तर बिचराले ट्याक्सीमै आफ्नो वालेट बिर्सेर आएको छ।
हो त नि।
सफलता त पाइयो, ठूलो काम पनि गरियो, तर साना साना कुरामा ध्यान नदिँदा कत्रो गडबडी।
यो तकमा थाप्न जाने सिपाही र वालेट हराएको दृष्टान्त एकदमै उत्कृष्ट छ। सुन्दा रमाइलो लागे पनि यसको पछाडि एउटा गहिरो न्युरोलोजिकल कारण छ नि।
ए, विज्ञानै छ यसमा।
जब मानिस ठूला उपलब्धिहरू हासिल गर्ने सङ्घारमा हुन्छ, उसको दिमागमा एड्रेनलिनको स्तर एकदमै उच्च हुन्छ। दिमागले आफ्नो सम्पूर्ण ध्यान त्यो एउटा ठूलो लक्ष्यमा केन्द्रित गर्छ।
भनेपछि दिमागले साना साना कुराहरूलाई अनावश्यक भनेर डिलिट गरिदिन्छ।
ठ्याक्कै। यसलाई मनोविज्ञानमा कग्निटिभ टनलिङ भनिन्छ। तपाईँको ध्यान सुरुङको अन्त्यमा रहेको उज्यालोमा यति धेरै हुन्छ कि खल्तीबाट साँचो खसेको कुरा दिमागले प्रोसेस नै गर्दैन।
ओहो,
कन्या राशिको यो भविष्यवाणी कुनै जादु होइन। सफलताको चरम चुचुरोमा पुग्दा दिमागले कसरी आधारभूत कुराहरूलाई बेवास्ता गर्छ भन्ने कुराको वैज्ञानिक सत्य हो। यसले हामीलाई सिकाउँछ कि उचाइमा पुग्दा पनि खुट्टा भुइँमै हुनुपर्छ।
कस्तो गहिरो कुरा। त्यसो भए यसको समग्र अर्थ के हो त? हामीले अर्थतन्त्रको कुरा गर्यौं, जहाँ लगानी र धैर्यताको महत्व प्रष्ट भयो।
हजुर।
सम्बन्धका जटिलताहरू हेर्यौं, जहाँ अपेक्षाहरूको द्वन्द्वले संसारमा कस्तो अवरोध ल्याउँछ भन्ने बुझ्यौं।
अनि यात्रा र सफलताका पाटाहरू पनि खोतल्दै सफलतामा सचेतना कति आवश्यक छ भन्ने सिक्यौं।
स्रोत सामग्रीको यो पुरै विश्लेषण गर्दा मलाई के लाग्छ भने यो साता एउटा अत्यन्तै विरोधाभासपूर्ण ऊर्जाले भरिएको छ नि, हैन र?
हो, यो साता एउटा सिक्काका दुई पाटा जस्तै छ। एकातिर वृश्चिक र धनु जस्ता राशिहरूका लागि आकस्मिक लाभ र सिंहका लागि उत्साहजनक स्थानान्तरणको योग छ।
अनि अर्कोतिर मेष र तुला जस्ता राशिहरूले ठूलो उतार चढाव सामना गर्दैछन्। कसैको सुरुवात राम्रो छ तर अन्त्य चुनौतीपूर्ण छ।
र कसैको सुरुवात गाह्रो भए पनि अन्त्य सुखद छ। तर एउटा कुरा पक्का छ है।
के कुरा?
हामी चाहे जुनसुकै राशिका हौं, यस विश्लेषणले हामीलाई व्यावहारिक जीवन जिउने कला सिकाउँछ। जस्तै कन्या राशि जस्तै ठूला योजनाहरूमा सफल हुँदाहुँदै पनि सानसाना कुरामा सतर्क हुन सिकाउँछ।
मकर राशि जस्तै खर्चमा नियन्त्रण गर्नुपर्छ भन्ने सम्झाउँछ।
अनि मीन राशि जस्तै अप्ठ्यारो पर्दा आफ्नो अहंकारलाई पन्छ्याएर अग्रजको सल्लाह सुन्न प्रेरित गर्छ।
साँच्चै नै हामीले सुरुमा कुरा गरेको थियो नि, अन्तरिक्षको मौसम पूर्वानुमान र छाता बोक्ने कुरा।
हजुर, मौसमको कुरा।
सायद यी भविष्यवाणीहरूले हामीलाई त्यही छाता बोक्न सिकाइरहेका छन्, परिस्थिति अनुसार आफूलाई ढाल्न क्या।
हो त नि। साताको सुरुमा आक्रामक रणनीति कार बन्न र साताको अन्त्यतिर संयमित र धैर्यवान बन्न सुझाएका छन्।
जब हामी यो समयको लय बुझेर अघि बढ्छौं, तब मात्र हामीले परिस्थितिलाई आफ्नो पक्षमा पार्न सक्छौं।
एकदम सही। समयको पनि आफ्नै एउटा सिजन वा मौसम हुन्छ नि त। जब हामी यो मौसमी लयसँग जुझ्न खोज्छौँ वा उल्टो पौडिन खोज्छौँ, तब समस्या आउँछ।
तर जब हामी यसैसँग बग्छौं, समाधान आफै निस्कन्छ।
हजुर, त्यो हो मुख्य कुरा।
ल, अब कार्यक्रमको अन्त्यमा म एउटा विचार छोडेर जान चाहन्छु है त।
हुन्छ, भन्नुहोस् न।
हामी प्राय मानिसहरू जीवनमा आउने सानातिना असफलता, सामान हराउने घटना, सहकर्मीसँगको असमझदारी वा लगानीमा भएको घाटालाई खराब भाग्य वा ब्याड लक भनेर चित्त बुझाउँछौँ नि, होइन?
मेरो त दिनै खराब छ भन्छन् नि।
हो, दुखी हुन्छौँ। तर आजको यो गहिरो विमर्शपछि यदि हाम्रा यी व्यक्तिगत अनुभवहरू, सम्बन्धका उतार चढावहरू र आर्थिक जोखिमहरू साँच्चै नै समयको एउटा ठूलो चक्रसँग जोडिएका छन् भने एउटा गहिरो प्रश्न उठ्छ क्या।
कस्तो प्रश्न?
के हामीले खराब भाग्य भनेर दुखी हुने गरेका कतिपय कुराहरू केवल गलत समय अर्थात् पुअर टाइमिङ मात्र पो हुन् कि?
ओहो, यो त साँच्चै सोच्न बाध्य बनाउने कुरा हो। पुअर टाइमिङ पो हो कि?
त्यही त नि, के हामीले हाम्रा निर्णयहरूलाई यी बृहद मौसमी लयहरूसँग मिलाएर हेर्न सुरु गर्ने बेला आएको छ त?
यसमा त मनन गर्नै पर्छ।
यसै गहिरो र घुत्लिन बाध्य बनाउने प्रश्नका साथ आजको यो विमर्श हामी यहीँ बिट मार्छौँ। मलाई आशा छ यसले सबैलाई हाम्रो आफ्नै स्पेस वेदर वा समयको मौसमलाई अझ राम्ररी बुझ्न र सोही अनुसार आफ्नो जीवनको पाल टाङ्न मद्दत गर्नेछ। सबैलाई धन्यवाद।